पर्साको वीरगञ्ज महानगरपालिकाको फोहर व्यवस्थापनका लागि निर्माण थालिएको ल्याण्डफिल्ड साइटको काम अलपत्र भएको छ। फोहरलाई प्रशोधन गरी मल उत्पादन गर्ने लक्ष्यसहित ल्याण्डफिल्ड साइटको निर्माण थालिएको थियो। आयोजना प्रमुख शैलेन्द्र श्रेष्ठका अनुसार आयोजनाको काम निरन्तर चलिरहेको छ। ल्याण्डफिल्ड साइट सञ्चालन गर्न आवश्यक भोइस ट्रक नहुँदा समस्या रहेको श्रेष्ठको भनाइ छ।
को कार्य प्रगति लगभग अन्तिम चरण अवस्थामा पुगिसकेको छ, सञ्चालन गर्नुपर्ने अवस्थामा पुगिसकेको छ। त्यसलाई लिफ्ट गर्ने, त्यो जुन लिफ्ट गर्ने ट्रक, त्यसलाई भोइस ट्रक भन्छ। त्यो ट्रक हाम्रो इन्डियन कस्टम क्लियर भएर नेपाली भन्सार कार्यालयमा, यहाँ वीरगञ्ज भन्सार कार्यालयमा आएर रखेको छ। नेपाल सरकार चाहिँ इजाजत ल्याएपछि मात्रै त्यो क्लियरेन्स दिएपछि मात्रै त्यो आउँछ। त्यो आउन साथ हाम्रो फुल फ्लेजमा सञ्चालन हुन्छ।
सन् 2016 अप्रिल 1 तारिकका दिन शिलान्यास गरिएको ल्याण्डफिल्ड साइटको अवधि 2018 मार्च 30 तारिकसम्म थियो। निर्माणलाई 3.5 महिनाको म्याद थप गरी 2018 जुलाई 15 तारिकसम्म पुर्याइएको थियो। त्यस पश्चात पनि कामले तीव्रता नपाएपछि पुनः दोस्रो पटक 5 महिनाको म्याद थप गरी 2018 डिसेम्बर 15 तारिकसम्म अन्तिम म्याद पुर्याइएको थियो। दोस्रो पटक थपिएको समय सकिँदा पनि निर्माण कार्य नसकिँदा स्थानीय समस्यामा परेका छन्। नगरका विभिन्न स्थानमा जथाभावी फोहोरको डङ्गुर थप्रिएको छ, जसले गर्दा नागरिकले लामखुट्टेको समस्यादेखि दुर्गन्धको सास्ती खेपिरहेका छन्।
फोहोरको व्यवस्थापन नभएर यस्तो जनजीवन भएको छ कि सबै समस्या बढ्दै गइरहेको छ। जसरी कि हाम्रो रोगसोग लाग्ने व्यवस्था पनि ठुलो मात्रामा बढेको छ, तर फोहोर पनि फाल्ने ठाउँ नभएर कसैको निजी जग्गामा फोहोर फालिरहेछ।
ल्याण्डफिल्ड साइटको निर्माण हुन नसक्दा नेपाल र भारतको सीमास्थित रहेको नदी नाला लगायत विभिन्न ठाउँहरूमा फोहोर थुपार्ने गरिएको छ।
फोहोर भइरहेछ, गुनासो छ, हामीलाई त्यो मर्का छ। स्वास्थ्यको लागि जनावरहरू पानी खान्छ, त्यसको लागि पनि त्यो हो, सही कुरा हो। तर त्यसलाई हामीहरू तुरन्त उसलाई फेरि दबाब दिएर छिटोभन्दा छिटो काम गराएर त्यसलाई सञ्चालन ल्याउन प्रयास गर्छौँ।
एसियाली विकास बैङ्कको ऋण सहयोगमा एडिबी योजना अन्तर्गत 54 करोड 74 लाख रुपियाँमा ल्याण्डफिल्ड साइट निर्माण भइरहेको छ। पर्साबाट दीपक चौरसियाको रिपोर्ट।